स्टुडेन्ट कन्फ्युज कि सिस्टम कन्फ्युज? प्राइभेट कि गभर्मेन्ट? विदेश जानु स्केप कि अपर्च्युनिटी? सर्टिफिकेट कि क्यापेबिलिटी? इन्टर्नसिप कि डाइरेक्ट जब? सर, स्वागत छ नेपाल भ्युजमा।
धन्यवाद।
हामीलाई हजुरको छोटो परिचय पाउन।
म ठाकुर प्रसाद उपाध्याय, हाल विश्वामित्र गणेश माध्यमिक विद्यालय, यो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा अवस्थित विश्वामित्र गणेश माध्यमिक विद्यालयको प्रधानाध्यापक।
हजुर
त्यो विद्यालय चाहिँ जिल्लाको पहिलो प्राविधिक विद्यालय, कक्षा 9-12 को नेपाल सरकारको प्राविधिक धारको पहिलो विद्यालय, अहिले नगरपालिकाको प्रथम एकमात्र।
हजुर। अब सबैभन्दा पहिला कुरा गर्नुपर्दा होइन, यो टिचिङ पेसामा चाहिँ कसरी आबद्ध हुनुभयो?
राम्रो प्रश्न।
हजुर
टिचिङ पेसामा चाहिँ वास्तवमा म ख्याल ख्याल गर्दा गर्दै आएको भन्दा नि हुन्छ। कस्तो भयो भने हामी घरमा सानो छँदाखेरि धेरैजना थियौँ, अनि छिमेकीको बालबालिकाहरू पनि हाम्रो घरमा भेला भएर पढ्न बस्ने, बेलुका सँगै होमवर्कहरू गर्ने, अनि त्यसपछि हामीभन्दा अलिक सिनियर क्लासमा पढ्ने दाईहरू दिदीहरूले हामीलाई सबैलाई वरिपरि राखेर पढाउने सिकाउने गर्नुहुन्थ्यो।
हजुर।
उहाँहरूले गरेको काम हेर्दा हेर्दै म पनि टिचर बन्नुपर्छ जस्तो लाग्यो मलाई सानै छँदाखेरि, होइन। अनि त्यतिखेर अब मैले पढ्दाखेरि 10 कक्षालाई स्कुल लेभलको अन्तिम भनिन्थ्यो, एसएलसी। मैले इन्डियामै गरेको, मेट्रिकुलेसन भन्छ। मेट्रिकुलेसन पछि इन्डियामा चाहिँ ह्युमेनिटिजमै त्यो एजुकेसन फ्याकल्टी, यहाँ नेपालमा एजुकेसन फ्याकल्टी छुट्टै छ, त्यहाँ चाहिँ ह्युमेनिटिजमै यो टिचिङ पेसामा जानलाई चाहिने जस्तै एजुकेसन, इन्ट्रोडक्सन टु एजुकेसन, अनि त्यसपछि क्लासरुम साइकोलोजीहरू ह्युमेनिटिजमै पढ्न पाइने। अनि मैले 11-12 कक्षामा पनि अनि ब्याचलर्समा पनि त्यही सब्जेक्टहरू रोजेँ, पछि टिचर नै बन्छु भनेर।
हजुर।
त्यसो गर्दा गर्दै अब सब्जेक्टहरू पनि त्यस्तै भयो। अनि मेजर इङ्ग्लिस पढ्दाखेरि चाहिँ इन्टरनेसनल्ली जता गए पनि टिचर बन्न पाइन्छ, भाषाको शिक्षक बन्न पाइन्छ भनेर अनि मेजर इङ्ग्लिस पढेको हो।
हजुर। अनि अब तपाईँले त भारतमा पढ्नुभएको भन्नुभयो होइन, भारतमा आफूले अध्ययन गर्दा र नेपालमा आफूले अध्यापन गर्दाखेरि चाहिँ भारत र नेपालको एजुकेसन सिस्टममा चाहिँ के फरक पाउनुभयो अथवा कताको राम्रो भन्नुपर्दा कुन भन्नुहोला?
राम्रो नराम्रो भन्दा त दुवैतर्फको राम्रो नै भन्नुपर्छ, धेरै फरक पनि छैन, किनभने सार्क मुलुकहरूमा जुन करिकुलम तयार गरिन्छ त्यसको बेस लगभग उस्तै उस्तै हुन्छ। इन्डियामा पनि त्यहाँको नेसनल ल्याङ्ग्वेज हिन्दी पढ्नुपर्छ, अनि त्यसपछि अब इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज भइहाल्यो। अनि स्टेट गभर्मेन्टको स्कुल कलेजहरूमा चाहिँ त्यहीँको स्टेट ल्याङ्ग्वेज पनि पढ्नुपर्छ। ल्याङ्ग्वेज चाहिँ त्यहाँ साइड बाई साइड तिनवटा ल्याङ्ग्वेज जान्छ। नेपालमा चाहिँ इङ्ग्लिस र नेपाली मात्रै अहिलेसम्म त्यो छ। अनि त्यसपछि अब अरू सब्जेक्टहरू त उस्तै उस्तै जस्तो हो, किनभने नेपालमा पनि 10+2 अहिले स्कुल लेभलमा गरिएको छ। इन्डियामा थोरै अगाडिदेखि 10+2लाई स्कुल लेभल भनेको थियो, माध्यमिक तह भनेको थियो। ब्याचलर्स त्यहाँ 3 वर्षको भएपछि 2-3 वर्षपछि यहाँ पनि 3 वर्षै भयो। अहिले ब्याचलर्स वर्ल्ड वाइड नै धेरैजसो ब्याचलर्सकोहरू चाहिँ 4 वर्ष छ, त्यहाँ यहाँ नेपालमा पनि त्यही नै छ।
4 वर्ष छ।
मैले धेरै फरक देख्दिनँ त्यो, किनभने सार्क मुलुकहरूको नेपालको मात्रै नभएर इन्डियाको, नेपालको, बङ्गलादेश, भुटानहरूको पनि त्यो करिकुलमको बेस चाहिँ सिमिलर जस्तो छ कि धेरै फरक छैन।
हजुर। अनि अब इन कम्पेरिजन होइन, बाहिरको देशहरूमा चाहिँ टिचरले चाहिँ धेरै रेस्पेक्ट पाइरहेको हुन्छ नेपालको भन्दा।
त्यो चाहिँ मैले फिल गरेकै कुरा हो।
हजुर।
इन्डियामा हामीले अब गुरुजी भनेपछि अथवा टिचर भनिसकेपछि त्यो भने धेरै नै रेस्पेक्ट गर्नुपर्ने। जस्तै हामी बाइकमा मोटरसाइकलमा गइराखेको छौँ भने टिचर बाटोमा हुनुहुन्छ भने रोक्न पर्ने, रोकेर ओर्लिनु पर्ने एउटा इक्जाम्पल। त्यस्तै अब जस्तै टिचरले भनिसकेपछि एक त अब टिचरहरू पनि आफ्नो मर्यादामा आफ्नो स्ट्यान्डमा रहन सकेको जस्तो लाग्थ्यो मलाई उता हुँदाखेरि। एउटा जुन टिचरको मर्यादा हुन्छ, जुन त्यो कोड अफ कन्डक्ट हुन्छ नि, त्यो स्ट्रिक्टली फलो गर्ने टिचरहरूले पनि, अनि स्टुडेन्ट्सले पनि टिचरलाई साह्रै धेरै रेस्पेक्ट गर्नुपर्ने। उस्तै परे कति कुरामा त सेकेन्ड टु गड जस्तो कि टिचरलाई सेकेन्ड टु गड जस्तो गरिन्थ्यो भने नेपालमा चाहिँ त्यो थोरै फरक छ।
हजुर।
अलिक फ्रेन्डली भए जस्तो पनि लाग्छ। अनि विद्यार्थीहरूमा टिचरप्रतिको त्यो रेस्पेक्ट गर्ने चाहिँ अलिक कम भए जस्तो अलिक उताभन्दा। तैपनि अब यहाँ पनि टिचिङ पेसा त्यस्तो अब टिचिङ पेसामा लागेर पछुताउनै पर्ने जस्तो त छैन, राम्रो नै हुन्छ। विद्यार्थीहरूले भेट्दाखेरि हामीलाई त रेस्पोन्स राम्रो नै गरेको पाउँछु म त।
हजुर।
अनि कोही कोही विद्यार्थीले चाहिँ अब बाटोमा देख्दा पनि हुन्छ नि, कसैले त नमस्ते गर्ने बोल्ने ओर्ने हुन्छ, कोही कोहीले चाहिँ वास्तै नगरी हिँडेको पनि देखिन्छ, रिस उठ्छ कि उठ्दैन?
त्यो त होइन, त्यसलाई चाहिँ अब यस्तो रिस उठ्ने भन्दा पनि व्यक्तिगत विभिन्नता हो होइन, सबै मानिस त उस्तै हुँदैनन्।
हजुर।
कतिपय विद्यार्थी परै देखेर पनि बोलाउन आउने अथवा भेट्नै आएर चाहिँ अब एक खालको रेस्पेक्ट गरेर केही कुराहरू सिक्न पो सकिन्छ कि भन्ने जस्तो हुन्छन् भने कतिपय विद्यार्थी बाटोमा सरहरू हिँडिराखेको बेला कोही त बाटै फेरेर अर्को बाटो लाग्ने पनि हुन्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले नर्मलको रूपमा लिन्छौँ हामी टिचरहरूले, किनभने त्यो व्यक्तिगत विभिन्नता हो।
हजुर। अब अहिलेको सन्दर्भमा आउँ होइन, नेपालमा चाहिँ अब भर्खरै एसईई सकियो, केही दिन मात्र भएको छ, अनि रिजल्ट पनि आउन बाँकी छ। यो बिचको समयमा चाहिँ एसईई दिएका विद्यार्थीहरू चाहिँ धेरै अलमलमा पर्ने जस्तो देखिन्छ होइन। अब हजुर प्रिन्सिपल पनि टिचर पनि भएको नाताले चाहिँ विद्यार्थीहरूको अब के गर्ने भन्ने प्रश्नलाई चाहिँ कुन हिसाबले एन्सर दिनुहुन्छ?
युजली यस्तो हुन्छ, अब स्कुलमा पढ्दाखेरि विद्यार्थीहरूको चाहना अनुसार सबै कुरा पुरा नभएको हुनसक्छ, सबै सिपहरू स्कुलले सिकाएको नहुन सक्छ, किनभने नेसनल लेभलको एउटा करिकुलम हुन्छ, यो क्लासमा यो स्ट्यान्डर्डमा यो पढाउने, यो स्ट्यान्डर्डमा यो पढाउने भन्दै भन्दै उनीहरू त्यही त्यही कुराहरू त्यो पढ्दै गएर चाहिँ क्लास 10मा पुगेर एसईई इक्जाम दिएको हुन्छ।
हजुर।
अनि धेरैजसो सैद्धान्तिक तर्फ होइन, थ्योरिटिकल नलेजलाई बढी प्राथमिकता दिएको हाम्रो एकाडेमिक कोर्सहरूमा त्यस्तो हुन्छ। त्यसो हुँदाखेरि विद्यार्थीले क्लासमा पढ्दै जाँदा कुन कुरा उसलाई सिक्न मन लागेको कुरा छुट्यो होला अथवा उसलाई रहर लागेको उसले गर्न पाएन होला, यो समयमा चाहिँ अहिले जस्तै नतिजा प्रकाशन हुनुभन्दा अगाडि अर्को कक्षामा पढाइ सुरु हुनुभन्दा अगाडिको जुन 1-1.5 महिना वा 2 महिना समय हुन्छ, यो समय उनीहरूले चाहिँ छोटो छोटो सिप सिक्ने खालको तालिमहरू लिन सक्ने भए अथवा उनीहरूलाई रहर लागेको प्यारेन्ट्सको गार्जेनको अनुमति लिएर उनीहरूलाई रहर लागेको कतिपय कुराहरू सिक्ने वा गर्ने समय हो जस्तो लाग्छ मलाई।
हजुर।
क्रिएटिभली युटिलाइज गर्नुपर्छ यो समयलाई।
अनि योभन्दा अघिल्लो वर्षसम्म चाहिँ एसईई सकिएपछि ब्रिज कोर्स गर्ने भन्ने थियो, तर अब नयाँ सरकार आएपछि चाहिँ शिक्षा मन्त्रीले ब्रिज कोर्स इन्ट्रान्स प्रिपरेसन चाहिँ नगरौँ प्रतिबन्ध गर्नुभएको छ।
प्रतिबन्ध जस्तो।
यो विषयलाई लिएर चाहिँ यसले स्टुडेन्टलाई चाहिँ झन् सजिलो बनायो कि झन् गाह्रो बनायो कि आफ्नो फर्दर स्टडिजको लागि?
सजिलो अप्ठ्यारो भन्दा पनि अलिकति अप्ठ्यारो पनि भयो होला, किनभने एक प्रकारको बानी मानिसलाई लागिसकेको हुन्छ नि त। एसईई पछि एउटा ब्रिज कोर्स गर्ने, त्यसपछि कुन सब्जेक्ट पढ्ने हो त्यसको लागि तयारी कक्षाहरू गर्ने भन्ने हुन्छ। नेपाल सरकारले प्रतिबन्ध नै लगाएको हो भने चाहिँ म त्यसमा थोरै असहमत के कुरामा छु भन्दा भइराखेको केही राम्रो कुरा पनि छ ब्रिज कोर्समा पनि, जस्तै पछिको लागि तयारी गर्ने हिसाबले जसले सिरियसली ब्रिज कोर्स चाहिँ जोइन गरेको छ उनीहरूलाई राम्रो नै भएको होला। अब नेपाल सरकारले त्यसलाई प्रतिबन्ध गर्नुभन्दा पनि नियमन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या, रेगुलेट गर्नुपर्छ। जस्तै केही मापदण्डहरू तोकिदिने होइन, ब्रिज कोर्समा यो यो कुराहरू समेट्नुपर्ने अथवा शुल्क यति मात्रै लिन पाउने वा यो खालको शिक्षा दिने प्रकारको कुनै संस्था छ, उनीहरू त के भन्छ अनौपचारिक शिक्षाको शैक्षिक संस्था भनिन्छ तिनीहरूलाई होइन, त्यो अनौपचारिक शैक्षिक संस्थाहरूले पनि केही न केही कोर्स अगाडि बढाएको हुन्छ, त्यो कोर्स अनुसारको एउटा मापदण्डमा रहेर काम गर्ने, नियमन गर्न सकिने, शुल्कहरू यति मात्रै लिन सकिने भन्न सकिएला। ब्रिज कोर्सले विद्यार्थीहरूलाई राम्रो चाहिँ राम्रै हुन्छ, किनभने विद्यालयमा उसले दैनिक त्यो जुन करिकुलम अनुसार क्लासमा पढिराखेको छ नि, त्योभन्दा फरक केही कुरा सिक्नु छ अथवा सिप विकास गर्नु छ भने छोटो समयमा भए पनि केही न केही उसले सिक्न सक्थ्यो।
अनि यो ब्रिज कोर्स पढेर मात्रै इन्ट्रान्स पास भइने हो कि अथवा ब्रिज कोर्स 3 महिनाको हुन्छ अनि स्कुलमा 10 वर्षसम्म त्यही कुरा पढिएको हुन्छ होइन? हाम्रो स्कुलको 10 वर्षे पढाइ चाहिँ त्यस्तो युजफुल हुँदैन र किनभने ब्रिज कोर्स जोइन गर्नै पर्छ भन्ने मान्यता छ नि त।
स्कुलको 10 वर्षे अथवा 12 वर्षे नै भनौँ न, अहिले त बाल विकास शिक्षा भनेको छ, प्राथमिक कक्षा 1 सुरु हुनुभन्दा अगाडि 1 वर्ष वा 2 वर्षको बाल विकास शिक्षा भनेको छ।
हजुर।
त्योभन्दा पछि कक्षा 1बाट 10 कक्षासम्म पुग्दाखेरि लगभग विद्यार्थीको 12 वर्ष जति नै उसले चाहिँ 10 कक्षा पुग्दाखेरि बिताएको हुन्छ स्कुलमा। तर अघि मैले भने जस्तै विद्यालयको करिकुलम भनेको देशैभरि एउटा करिकुलम हुन्छ, त्यो सैद्धान्तिकतर्फ त्यसले बढी जोड गरेको हुन्छ होइन।
हजुर।
जस्तै अहिले नै पनि 9 र 10 कक्षामा पढाइने विषयहरूको 25% मात्रै आन्तरिक मूल्याङ्कन हुन्छ, बाँकी 75% चाहिँ बाह्य मूल्याङ्कन भनेको त्यो लेखेरै जाँच दिनु पर्यो, सैद्धान्तिक तर्फकै कुरा रहन्छ। त्यसो हुँदाखेरि यो 2 महिना वा 3 महिनामा त्यो सैद्धान्तिक विषयहरू पढिराख्दाखेरि विद्यार्थीलाई चाहिँ कुनै त्यसभित्रको पनि यति चाहिँ सिप मैले सिक्न पाएको भए हुन्थ्यो भन्ने यदि उसलाई लाग्दैछ भने त्यो स्कुलले पुरा गर्न सकेको छैन पक्कै। त्यसो हुँदा उसले ब्रिज कोर्समा गएर त्यसलाई कम्प्लिट गर्न सक्छ अथवा त्यस्तै खालको अनौपचारिक शिक्षा दिने कुनै संस्थामा, शैक्षिक संस्थामा गएर चाहिँ उसले सिक्न सक्छ। 10 वर्षमा विद्यालयले 10 अथवा 12 वर्षमा धेरै कुरा सिकाएको त हुन्छ होइन, तर कस्तो हुन्छ नि व्यक्तिगत विभिन्नताको कुरा अघि गरियो नि, सेम करिकुलम पढिराख्दाखेरि विभिन्न व्यक्तिगत स्वभाव भएको अथवा विभिन्न रुचि भएका विद्यार्थीहरूलाई त्यसले चाहिँ कभर गर्न नसकेको हुनसक्छ होइन। त्यो कभरेजको लागि पनि यो बिचको 2 वा 3 महिनालाई उपयोग गर्न सकिन्छ।
हजुर। अनि अब रिजल्टको कुरा गर्दाखेरि होइन, रिजल्ट आएपछि जिपिए फरक फरक आउने त अब त्यो हुनै भयो। यो चाहिँ पहिल्यैदेखिको मान्यता होइन, जिपिएमै आउँदा पनि पर्सेन्टेजमै आउँदा पनि जसको धेरै पर्सेन्टेज अथवा डिस्टिङसन आएको छ उसले चाहिँ साइन्सै जोइन गर्नुपर्ने, अलिक कम आएकोले म्यानेजमेन्ट, धेरै कम आएकोले आर्ट्सतिर जाने, यो चाहिँ ट्रेन्डै जस्तो भइसकेको छ नेपालमा होइन।
जोइन गर्नुपर्ने हो।
यो चाहिँ धेरै जिपिए आउनेले साइन्सै पढ्नुपर्छ भन्ने केही छ र?
यहाँले भन्नुभयो जस्तै एउटा ट्रेन्ड नै हो होइन।
हजुर।
अब त्यो धेरै जिपिए आइसकेपछि साइन्स पढ्नुपर्छ, साइन्स पढ्ने चाहिँ ट्यालेन्ट विद्यार्थीले साइन्स पढ्ने हो, अरूले चाहिँ अरू अरू विषय पढ्नुपर्ने, कम जिपिए आएकोले ह्युमेनिटिज अथवा म्यानेजमेन्ट वा अझ एजुकेसन फ्याकल्टीमा जानुपर्ने भन्ने खालको एउटा छ। अहिले त 11-12 कक्षामा त्यो स्ट्रिमको सिस्टमै हटाइसक्यो हुन चाहिँ होइन, तैपनि स्ट्रिमको सिस्टम हटाए पनि स्कुलहरूले चाहिँ अथवा कलेजहरूले चाहिँ फेरि पनि साइन्स फ्याकल्टी साइन्स पढ्नुपर्ने अथवा म्यानेजमेन्टमा यो यो कुरा पढ्नुपर्ने भन्ने छ।
हजुर।
एनइबीले चाहिँ स्ट्रिमको सिस्टम हटायो, फ्याकल्टी सिस्टम छैन अहिले, साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज भन्ने छैन, सब्जेक्टहरू छानेर पढ्न पाइने 6वटा विषय पढ्नुपर्छ 10+2मा।
हजुर।
तर जस्तै जिपिए धेरै आउँदाखेरि साइन्स नै पढ्नुपर्छ भन्ने ट्रेन्ड चाहिँ त्यो मान्यता चाहिँ अहिले पनि छ। अब मैले आफैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अथवा एउटा संस्थाको प्रधानाध्यापकको रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो ट्रेन्डलाई हामीले तोड्न सक्नुपर्छ। किनभने विद्यार्थीको रुचि र क्षमता अनुसार, जस्तै अहिले त झन् फ्याकल्टी सिस्टम छैन, कुनै विद्यार्थीलाई फिजिक्स सजिलो लाग्छ अनि सँगसँगै उसलाई चाहिँ अकाउन्टिङ पनि पढ्न मन छ भनेदेखि फिजिक्स र अकाउन्ट यदि एउटै ग्रुपभित्रको सब्जेक्ट होइन भने त्यो दुवै सब्जेक्टलाई लिएर उसले चाहिँ इङ्ग्लिस, नेपाली, सोसियल स्टडिज अथवा म्याथ यति चाहिँ कम्पलसरी भयो 10+2मा। त्योभन्दा बाहेक अरू विषय त उसले रोजेर ग्रुपिङ गरिदिएको छ विषयहरूलाई। त्यो ग्रुपिङ गरेको मध्येबाट ए ग्रुपबाट एउटा, बी ग्रुपबाट अर्को, त्यो सी ग्रुपबाट अर्को गरेर साइन्स फ्याकल्टी नै भन्नुपर्ने वा म्यानेजमेन्ट नै भन्नुपर्ने अवस्था अहिले छैन। त्यसो हुँदाखेरि बिस्तारै यो ट्रेन्ड तोडिन्छ होला।
ए हजुर। ओके।
विद्यार्थीलाई हामीले पनि बुझाउन सक्नुपर्छ, शिक्षित मानिसहरूले काउन्सिलिङ गरिदिन पनि पर्छ, गार्जेनले पनि अथवा टिचर्सले।
हजुर। अनि यो कलेजहरूले चाहिँ इन्ट्रान्समा अथवा इन्ट्रान्स नलिखनु पनि एडमिसन गर्नलाई चाहिँ जिपिए धेरै भएको विद्यार्थीलाई प्रायोरिटी दिन्छन् होइन? जिपिए अलिक कम आउने विद्यार्थीलाई यो कुरा अनफेयर होइन र?
यस्तो हुन्छ, जिपिए जुन विद्यार्थीको अलिक बढी आएको छ नि, एउटा मान्यता त हामीले पनि स्वीकार के गर्नुपर्छ भने सैद्धान्तिक ज्ञानमा चाहिँ त्यो विद्यार्थीको पक्कै पनि राम्रो छ। जसको जिपिए बढी आउँछ उसले उसको लेखाइ पनि राम्रो हुनु पर्यो पक्कै, किनभने कपी चेकिङ गर्दाखेरि जुन विद्यार्थीको राम्रो लेखाइ छ उसैलाई मार्क्स बढी दिइन्छ भनेपछि उसले अध्ययन गर्यो होला सैद्धान्तिक ज्ञान।
हजुर।
तर जिपिए बढी आएको नै विद्यार्थी चाहिँ अब्बल भनिहाल्न फेरि किन सकिँदैन भन्दा कहिलेकाहीँ अरू थुप्रै किसिमको सिप ज्ञान भएको, व्यवहारिक ज्ञान भएका विद्यार्थीहरूको सैद्धान्तिक ज्ञान कम भयो भने उसको जिपिए कम आउँछ।
हजुर।
त्यसो हुँदाखेरि कलेजहरूले एडमिसनको क्राइटेरिया जिपिएलाई मात्रै मान्यता दिनु चाहिँ हुँदैन। जस्तै अब विद्यार्थीको क्वालिटी नै हेर्नु पऱ्यो, उसको मेरिट नै पत्ता लगाउनुपर्छ भने बरु इन्ट्रान्स टेस्टहरू लिन सकिन्छ, अथवा उसलाई चाहिँ कुनै सिप, अहिले त आइक्यूहरू छ, त्यो विभिन्न किसिमको सिपहरू, जीवन उपयोगी सिपहरू चाहिँ कतिको उसमा छ त्यो ज्ञानहरू अथवा कति इन्ट्रेस्ट छ भनेर थाहा पाउने व्यक्तिको इन्ट्रेस्टहरू पनि पत्ता लगाउन सकिने अहिले त माध्यमहरू छ होइन।
हजुर।
हो, त्यो माध्यमहरू उपयोग गर्नुपर्ने हुन्छ। जिपिएलाई पनि एउटा माध्यम मान्न सकिन्छ, तर पूर्ण रूपमा जिपिएमाथि मात्रै निर्भरशील हुनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुरसँग छ त त्यस्तो इक्जाम्पल, जिपिए कम आएको तर जीवन उपयोगी सिप भएको मान्छे जो जीवनमा एकदम
धेरै छ। कस्तो हुन्छ भने जस्तै मैले आफूले अध्यापन गर्ने विद्यालयमा नेपालमा चाहिँ राम्रो हुन्छ भनेर, नेपालमा पछि गएर व्यवसाय गर्ने हिसाबले पनि, जागिर खाने हिसाबले पनि राम्रो हुन्छ भनेर हामीले त्यो टेक्निकल इलेक्ट्रिकल इन्जिनियरिङ सँगसँगै होटल म्यानेजमेन्ट, टुरिज्म पनि अध्यापन गराउँछौँ 10+2मा। त्यो सब्जेक्टहरूमा आएको विद्यार्थी कहिलेकाहीँ जिपिए धेरै आएको विद्यार्थीको पनि समस्याहरू देखिन्छ भने जिपिए कम भएको विद्यार्थीहरूको पनि छ। र हामीले एडमिसन गर्नुभन्दा अगाडि विद्यार्थीलाई दुई तिन तरिकाले चाहिँ टेस्ट गर्छौँ। एउटा त अब सैद्धान्तिक ज्ञान उसको कति छ, त्यो अब जस्तै जुन सब्जेक्ट उसले पढ्न खोज्दैछ त्यतापट्टि उसको चाहिँ रुचिदेखि लिएर क्षमतादेखि लिएर सबै कुरा चेक गर्ने गरी हामीले प्रश्नपत्रहरू तयार गरेका हुन्छौँ, होइन। अर्को विद्यार्थीमा चाहिँ सिप, कुन प्रकारको सिप उसलाई विकास गर्ने, जस्तै टुरिज्म नै पढ्ने हो, सबै विद्यार्थीको टुरिज्मको करिकुलम त एउटै हुन्छ, होटल म्यानेजमेन्टको करिकुलम एउटै हुन्छ, इङ्ग्लिसदेखि लिएर हरेक सब्जेक्टको करिकुलम सेम हुन्छ, तैपनि उसले यो सब्जेक्ट पढ्दै पढेर 12 कक्षा पास गरिसक्दाखेरि कुन लाइनमा जान सक्छ, जस्तै ब्याचलर्स पढ्न लगाउने कि अथवा उसलाई चाहिँ एउटा व्यवसायतिर लगाउन सकिन्छ कि, त्यो हामीले कहिलेकाहीँ एडमिसन गर्नुभन्दा अगाडि विभिन्न मेथडहरू प्रयोग गरेर गर्ने गर्छौँ। त्यसो हुँदाखेरि जिपिएलाई मात्रै मान्यता कहिले पनि दिइएको छैन, दिइनु हुँदैन पनि भन्ने मेरो आफ्नो धारणा हो। तर जिपिए पनि आफैमा फेरि केही चाहिँ हो, किनभने पढ्न सक्ने विद्यार्थी, सैद्धान्तिक ज्ञान भएको विद्यार्थीको जिपिए बढी आउँछ।
हजुर। अनि धेरै जसो स्टुडेन्टहरू चाहिँ आफ्नो इन्ट्रेस्ट भन्दा पनि प्यारेन्ट्सको सपना पुरा गर्न अथवा प्यारेन्ट्सले के चाहनुहुन्छ त्यो पढ्न अथवा मेरो साथीले कुन फिल्ड रोजेको छ म त्यही फिल्डमा जान्छु भन्नेहरू नै हुन्छन् होइन। यस्तो विद्यार्थीहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
त्यो नै विद्यार्थीले गर्ने सबैभन्दा ठुलो भुल हो।
हजुर।
जस्तै अभिभावक यदि शिक्षित सचेत हुनुहुन्छ भने अभिभावकले छानेको सायद उसको लागि राम्रो हुनसक्छ, किनभने एसई भर्खर एसई पास गरेको विद्यार्थी भनेको 15-16 वर्षको हुन्छ, उसलाई केही कुरा थाहा पनि छ, केही कुरा चाहिँ अनुभवहरू छैन जीवनको। त्यसो हुँदाखेरि सबै कुरा मैले छानेको, मैले जानेको नै सही हो भन्नु त बेठिक नै होला, तर अभिभावकको दबाबमा, साथीको लहे लहेमा चाहिँ कुनै विषय छान्नुपर्छ अथवा त्यही विषय पढ्नुपर्छ भन्ने मान्यता राख्दिनँ मैले। विद्यार्थीहरूलाई हामीले के चाहिँ कसरी चाहिँ गाइड गर्न सकिएला भन्दा उसको रुचि वास्तवमा के छ र रुचि सँगसँगै उसको क्षमता, दुईटा कुराले आफ्नो के भन्छ भविष्य निर्धारण गर्ने हो, होइन। जस्तै क्षमता यति छ, अब मैले यसलाई यति बढाउन सकेँ भने मेरो यो रुचि अनुसारको शिक्षा मैले पाउँछु अथवा सिप विकास गर्न सक्छु भन्ने विद्यार्थीमा पनि हुन पर्यो। र त्यसरी गाइड गर्न सक्ने यदि अभिभावक सचेत हुनुहुन्छ भने that's fine, नभए हामी शिक्षकहरूकै जिम्मेवारी हो त्यो। एसई पछि यसरी यो विषयमा तिमी गयौ भने यति गर्न सक्छौ भनेर विभिन्न अप्सनहरू राखिदिनु पर्ने हुन्छ, दबाब दिनु हुँदैन विद्यार्थीलाई।
हजुर। अब स्कुलले सर्टिफिकेट त दिन्छ होइन, अब अहिले चाहिँ जमाना कस्तो भइसक्यो भने सर्टिफिकेटले मात्र यो कम्पिटेटिभ वर्ल्डमा सकिँदैन। लाइफ स्किल चाहिँ कति सिकाउन सक्षम छ अहिलेको नेपालका विद्यालयहरूबाट?
अब हामीले एडमिट गर्नैपर्छ, मान्नैपर्छ, सेम करिकुलमले सबै उसलाई चाहिँ सबै विद्यार्थीलाई कभर गर्न खोज्नु भनेको हिमालको मानिसहरूलाई र तराईको मानिसहरूलाई सेम ब्ल्याङ्केट ओढाइदिए जस्तै हो। तराईमा त जाडो कम हुन्छ होइन, अलिक पातलो ब्ल्याङ्केटले पनि हुन्छ होला, हिमालमा धेरै जाडो हुन्छ, फेरि त्यो तराईमा ओढेको पातलो ब्ल्याङ्केटले पुग्दैन होइन।
हजुर।
त्यस्तै सेम करिकुलम चाहिँ एकाडेमिक करिकुलमले सबै विद्यार्थीलाई कभर गर्न खोज्नु चाहिँ सायद त्यसमा हामीले सुधार गर्न सक्नुपर्छ। तर करिकुलम सेम पढाउँदा पढाउँदै फेरि स्कुलले अथवा हामी शिक्षकहरूले, हामी प्रिन्सिपलहरूले, हामी शिक्षाको भनौँ न शिक्षा प्रशासन हेर्ने व्यक्तिहरूले चाहिँ के गर्न सकिन्छ भन्दा एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिजको माध्यमबाट अथवा विद्यार्थीले चाहिँ जस्तै उनीहरूको सानो सानो बिचमा भेकेसनहरू आउँछ, विन्टर भेकेसन, समर भेकेसन आउँछ, त्यस्तो बेलामा उनीहरूको रुचि क्षमता अनुसारको प्याकेजहरू दिएर होइन, कसैलाई चाहिँ पढाइको साथसाथै गेममा इन्ट्रेस्ट होला, कसैलाई पढाइको साथसाथै चाहिँ सेवामूलक काममा चाहिँ इन्ट्रेस्ट होला होइन, त्यो इन्ट्रेस्ट पत्ता लगाएर विद्यालयहरूले अभिभावकसँग, विद्यार्थीसँग र त्यस्तै प्रकारको सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सिप विकास गर्ने खालको पनि गर्न सकिन्छ। सेम ब्ल्याङ्केट ओढाएर अथवा सेम करिकुलमले सबै विद्यार्थीलाई कभर त हुँदैन।
हजुर। अनि अहिले चाहिँ अब स्टुडेन्टहरूले सानै उमेरदेखि भनौँ न 6, 7 अथवा 8, 9 तिरैबाट चाहिँ फोन युज गर्न थालेका छन् होइन। प्यारेन्ट्सहरूले पनि नाइ भन्न सक्नुहुन्न, चलाउन दिनुहुन्छ। फोन युज गरेपछि अब उहाँहरू सोसियल मिडियामै भुलिनुहुन्छ।
हो,
सोसियल मिडिया र इन्टरनेट चाहिँ अहिलेको समयमा स्टुडेन्टको लागि टाइम वेस्ट मात्र हो कि त्यसलाई युज गरेर आफ्नो सेल्फ ग्रोथ गर्न पनि सकिन्छ?
टाइम वेस्ट त भन्नै मिल्दैन, किनभने जति पनि अहिले प्रविधिको क्षेत्रमा जति पनि नयाँ कुरा आउँछ नि, युवा पिँढीले भनौँ न यङ्स्टर्सले त जान्नुपर्छ त्यो, किनभने नत्र भने त्यसरी हामीले चाहिँ उनीहरूलाई मोबाइल नै चलाउन दिएनौँ, सोसल मिडियामा चाहिँ इन्भल्भ हुनै दिएनौँ भने त फेरि प्रविधिमा उनीहरू पछाडि पर्छन् होइन। एआईको उपयोग गरेर धेरै कुराहरू अहिले सिक्न सकिने, सिकाउन सकिने अथवा थुप्रै कामहरू हामीले गर्न सकिने देखिसक्यो होइन।
हजुर।
रोबोटिक्सहरू चाहिँ कुनै कुनै देशको त मन्त्री पनि रोबोटलाई मन्त्री बनाएर राखिसकेको छ। त्यहाँ चाहिँ कतिपय कुराहरू जस्तै भ्रष्टाचार नियन्त्रणको लागि मन्त्री चाहिँ रोबोट रे, अनि त्यस्तो समेत छ भनेपछि हाम्रा विद्यार्थी, हाम्रा बालबालिकाहरूलाई पनि हामीले मिडिया, सोसल मिडिया अथवा इन्टरनेट चलाउन नदिने भन्ने त कुनै प्रश्नै उठाउनु हुँदैन।
हजुर।
तर के गर्न सकिन्छ भने उनीहरूको जुन उनीहरूले जानेको जति छ नि, जस्तै त्यो कलिलो मस्तिष्कले जति जानेको हुन्छ उसले के गर्छ त भन्दा रमाइलो जे कुरामा हुन्छ त्यहाँ अलमल गर्न खोज्छ कि त्यो एभ्री चाइल्ड स्पेसिफिटी हो त्यो।
हजुर।
उसलाई चाहिँ अप्ठ्यारो काम अप्ठ्यारो छ भने उसले पन्छाइदिन्छ होइन, रमाइलो लाग्दैन भने पन्छाउँछ। तर कहिले सबै काम त रमाइलो लाग्ने हुँदैन, सबै काम त सजिलो पनि हुँदैन। त्यसो हुँदाखेरि उनीहरूलाई चाहिँ त्यो सोसल मिडिया कसरी युज गर्ने अथवा सोसल मिडियाको दुरुपयोग गर्यो भने हामीलाई कतिसम्म अप्ठ्यारो हुनसक्छ, सोसियल मिडियाको सदुपयोग गर्यो भने चाहिँ फेरि के के फाइदा हुन्छ, कसरी फाइदा लिन सकिन्छ त्यो सिकाइदिएर सोसियल मिडिया चलाउन दिनपर्छ, इन्टरनेटमा चाहिँ सर्फ गर्न दिनुपर्छ जस्तो लाग्छ। किनभने अहिले त सबै कुरा शिक्षकले पनि जानेको हुँदैन, अनि शिक्षक भनेको एकजना व्यक्ति हो, कहिलेकाहीँ विस्मृति जस्तै फर्गेटिङ हुन्छ कि क्लासमा पढाउँदै जाँदाखेरि बिचमा विद्यार्थीको कुनै जिज्ञासा रह्यो, आजै शिक्षकले त्यो जिज्ञासाको चाहिँ जवाब दिन नसक्ने अवस्था आउन सक्छ। त्यसमा विद्यार्थीले के गर्न सक्छ भने च्याट जिपिटीलाई गएर सोध्न सक्ने भयो होइन।
हजुर।
हुन त च्याट जिपिटीले दिएको पनि रिप्लाईहरू सबै फेरि जनरल हुन्छ, स्पेसिफिक हुँदैन, तैपनि त्यो जनरल रिप्लाई उसले लिएर अनि त्यसलाई चाहिँ आफ्नो सिचुएसन अनुसार फेरि ह्यान्डल गरेर त्यसलाई चाहिँ कन्टेक्चुअल बनाउन सक्छ।
केही न केही आइडिया त भइहाल्छ नि।
मैले सर्टली के भन्न खोजेको भन्दा युवा पिँढीलाई, बालबालिकादेखि नै युवा पिँढीलाई चाहिँ हामीले इन्टरनेटबाट अथवा सोसियल मिडियाबाट पर राख्न सकिँदैन पनि र राख्न प्रयास पनि गर्नु हुँदैन। बरु उनीहरूलाई गाइड गर्नुपर्छ, यसरी प्रयोग गर, जसरी प्रयोग गर्दाखेरि आफूलाई अप्ठ्यारो हुँदैन।
हजुर।
साइबर क्राइमको बारेमा बताइदिने, गल्ती गर्नबाट बचाउने होइन, अनि त्यसपछि उनीहरूलाई भिक्टिम हुनबाट कसरी बच्न सकिन्छ त्यो सिकाइदिने, तर इन्टरनेट वा सोसियल मिडिया चलाउनै नदिने भन्ने चाहिँ हुँदैन।
हजुर। अब हजुरले त आफ्नो अध्यापन करियरमा प्राइभेट गभर्मेन्ट दुइटै पढाइसक्नुभयो होइन। हामीलाई नर्मल्ली पनि देखिरहेका हुन्छौँ गभर्मेन्ट स्कुलको विद्यार्थी इन कम्पेरिजन प्राइभेट स्कुलकोसँग कम्पिट गर्न चाहिँ डराइरहेको हुन्छ। तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने त्यो डराउने मात्रै हो।
हजुर।
हुन त मैले प्राइभेटमा पनि लगभग अहिले 30 इयर्स जस्तो भयो टिचिङ गरेको, मोर एबाउट 15 इयर्स त मैले प्राइभेटमै गरेँ, समय बिताएँ होइन।
हजुर। हजुर।
कुनै ठाउँमा टिचर मात्रै भएर, कुनै स्कुलमा प्रिन्सिपल पनि भएर। जस्तै ट्यालेन्ट स्टुडेन्ट अहिले गभर्मेन्ट स्कुलमा पनि छन् र गभर्मेन्ट स्कुलमा चाहिँ कस्तो हुन्छ भने अझ गभर्मेन्ट स्कुलमा राम्रो पक्ष त के छ भने त्यहाँ जो टिचर एपोइन्ट भएर आउनुहुन्छ नि उहाँहरू भनेको शिक्षा सेवा आयोगको गाह्रो खालको परीक्षाहरू पास गरेर आउनुहुन्छ। त्यसो हुँदाखेरि ट्यालेन्ट टिचरहरू आउनुहुन्छ, अझ धेरैजसो टिचरहरू अन्त पढाएर एक्सपिरियन्स भएर आउनुहुन्छ। अनि बिचबिचमा फेरि नेपाल सरकारले र स्थानीय तहहरूले तालिम दिने व्यवस्था गरेको छ, नयाँ कुरा केही आयो भने तालिम मार्फत त्यो शिक्षकलाई अपडेट गराउने गरेको छ। अनि त्यसपछि सरकारी स्कुलमा अरू सुविधाहरू पनि नेपाल सरकारले गरेको हुनाले प्राइभेटसँग सरकारी स्कुलमा पढेको अथवा कम्युनिटी स्कुलमा पढेको विद्यार्थी डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा फरक चाहिँ छ, के छ भन्दा हामी नेपालीहरूको एउटा अब नराम्रै स्वभाव भनौँ न, सरकारी भनेपछि अलिकति हेलचेक्राइ गर्ने, थोरै केयरलेस गर्ने। शिक्षकले धेरै जानेको हुन्छ, कम्युनिटी स्कुलको शिक्षकले तालिम प्राप्त पनि हुन्छ, अनुभवी पनि हुन्छ, क्वालिफाइड नै हो, तर कहिलेकाहीँ काम गर्न चाहिँ अल्छी गरिदिने कि।
हजुर।
अनि उतापट्टि प्राइभेटमा के हुन्छ भने थोरै तालिम लिएको, कहिलेकाहीँ त 10+2ले उतापट्टि 10+2लाई नै अथवा क्लास 10सम्मलाई पढाइराखेको अवस्थाहरू पनि छ। तर त्यहाँ के हुन्छ भने कुनै एकजना व्यक्तिको वा कुनै संस्थाले ग्रुपले चलाइराखेको हुन्छ प्राइभेट स्कुल भनेको, कुनै पनि प्राइभेट कम्पनी त्यस्तो नै हुन्छ। अनि त्यहाँ चाहिँ काम गरेन भने त भोलि जागिर जान्छ होइन। थोरै हेलचेक्राइ गर्यो, थोरै केयरलेसनेस गर्यो भने त्यसो हुँदाखेरि उहाँहरूले टाइट सिचुएसनमा राख्नुहुन्छ त्यो विद्यार्थीहरूलाई होइन।
हजुर हजुर।
तर जहाँसम्म विद्यार्थीकै कुरा छ, ट्यालेन्ट विद्यार्थी दुवैतर्फ छन्। मैले त दुवैतिर काम गरेँ। अहिले मैले आफूले अध्यापन गर्दै गरेको विद्यालयमा पनि यस्ता विद्यार्थीहरू छन् जुन चाहिँ नेपालको नाम कहलिएको प्राइभेट स्कुलहरूमा उनीहरू चाहिँ एडमिसनको लागि इन्ट्रान्स दिए भने अथवा त्यो प्राइभेट स्कुलबाट पास गरेको विद्यार्थीसँग उनीहरू कम्पिटिसनमा गए भने पछि पर्दैनन्।
हजुर।
त्यसो हुँदाखेरि सबै प्राइभेट स्कुलमा पढेको धेरै राम्रो, सबै गभर्मेन्ट स्कुलमा पढेको नराम्रो हामीले भन्नु भएन। के चाहिँ भन्नु पर्यो भन्दा सुधार गर्नुपर्ने ठाउँहरू गभर्मेन्ट स्कुलमा छ होइन। जस्तै अब अझै जस्तै अप टु डेट हुने, पङ्क्चुअल हुने, आफ्नो काम सिन्सियरली गर्ने होइन। अनि त्यसपछि नयाँ परिवर्तनहरू जति आएको छ अब प्राइभेट के अरे कम्युनिटी स्कुलको शिक्षकहरूले पनि त्यसमा अपडेट भइराख्ने, त्यो कुराहरू गर्ने हो भने प्राइभेट स्कुलभन्दा कमजोर हुँदैन। अर्को कुरा भाषाको छ। प्राइभेट स्कुलमा पढ्नेले इङ्ग्लिस जान्ने अनि गभर्मेन्ट स्कुलमा पढ्नेले इङ्ग्लिस नजान्ने भन्ने हुन्छ।
हजुर।
मैले त्यो पनि मान्दिनँ, किनभने म आफै एकजना इङ्ग्लिस टिचर हो होइन। भाषाले ज्ञानमा त असर गर्दैन, जुनसुकै भाषाबाट पनि हामी ज्ञान सिक्न सक्छौँ होइन। ल्याङ्ग्वेजको कुरा चाहिँ के भन्छ, ल्याङ्ग्वेज जति धेरै युज गर्यो त्यो, जस्तै अहिले हामी नेपाली बोलिरहेका छौँ, यहाँको पुरै इन्भाइरोमेन्ट नै नेपाली बोल्ने इन्भाइरोमेन्ट छ होइन, हामी नेपाली सजिलो गरी बोलिरहेछौँ। तर भाषा सिकिसकेको एकजना विद्यार्थीलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो भने उसलाई इङ्ग्लिस बोल्न पनि सजिलो नै हुन्छ, किनभने उसले त भाषा सिकेको छ नि, सैद्धान्तिक ज्ञान त उसँग छँदैछ।
हजुर।
त्यसो हुँदा प्राइभेट स्कुल र गभर्मेन्ट स्कुललाई हामीले त्यसरी कम्पेयर नगरौँ। कसरी चाहिँ कम्पेयर गरौँ भने प्राइभेट स्कुलमा काम गर्ने कर्मचारी र शिक्षकहरू जस्तै सबै कुरामा अप टु डेट भएर, पङ्क्चुअल भएर, डिसिप्लिन भएर सरकारी कम्युनिटी स्कुलकोहरूले पनि गरिदिनुपर्छ, गरिदिनु भयो भने राम्रो हुन्छ।
हजुर। अब एसईकै कुरा गरिराख्दाखेरि होइन, तपाईँ आफू चाहिँ यो टाइममा एसई दिने विद्यार्थी हुनुहुन्थ्यो अथवा एसई दिएको विद्यार्थी हुनुहुन्थ्यो भने आफ्नो भविष्य चाहिँ कुन बाटोमा लैजानुहुन्थ्यो होला?
लगभग अघि मैले भनेको कुराहरूमा आइसक्यो।
हजुर।
जस्तै म चाहिँ के गर्थेँ भने स्कुलमा पढ्दै जाँदाखेरि मैले के सिक्न पाइनँ, जस्तै हाम्रो रेगुलर करिकुलममा म्युजिक छैन होइन, सायद art and painting, drawing painting आर्टको कुरा पनि सबै स्कुलमा छैन होइन, कतिपय स्कुलहरूले गराएको छ। म्युजिकको क्लासहरू रेगुलर हुँदैन।
हजुर।
त्यस्तै अब अरू कतिपय यस्तो सिपहरू अथवा सोखहरू हुन्छ जुन हामीले स्कुलमा पढ्दै गर्दा पुरा गर्न पाएनौँ। अभिभावकको अनुमति लिएर म चाहिँ त्यो सोखहरू पुरा गर्ने थिएँ अथवा त्यो सिपहरू विकास गर्ने कोर्स खोजेर पढ्ने थिएँ होला, म यदि अहिले एसई दिएको विद्यार्थी हुन्थेँ भने।
हजुर। हजुर। थोरै पर्सनल जाँदाखेरि होइन, अब नेपालमा चाहिँ अहिले त अलिकति कन्टेक्स्ट चेन्ज भइसकेको छ।
हजुर।
पहिला चाहिँ छोरीहरूलाई पढाउने कुरामा चाहिँ विवाद धेरै आउँथ्यो कि छोरीहरूलाई पढाउनु हुँदैन, अर्काको घर जाने जात हो यताउति भनेर। हजुरलाई चाहिँ यो विषयमा के छ हजुरको धारणा? हजुरको आफ्नो छोरीहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूलाई पढाउनु भएको छ कि छैन, के छ यसमा हजुरको विचार?
म यो प्रश्न गर्दै गर्दाखेरि के सम्झेँ भने गुल्मी जिल्लामा 2054 सालदेखि 2058 सालसम्म त्यहाँ चाहिँ 9, 10, 11, 12 कक्षामा इङ्ग्लिस पढाउने टिचर चाहियो भनेर केही साथीहरूले भन्नुभयो।
हजुर।
म त्यहाँ अलिकति फरक किसिमको इन्भाइरोमेन्ट पनि अनुभव गर्न पनि पाइने, नेपाल सरकारको स्कुलमा गएर पढाउन पाइने, अलिक विकटको गरिब दुखीका बच्चाहरू पढाउन पाइने भनेर उत्साहित भएर त्यो बेलामा अलिक युवा जोस पनि त्यहाँ गएँ होइन। त्यहाँ हुँदाखेरि यो खालको अलिअलि फरक, अलिकति भिन्नता, त्यो धेरै वर्ष अगाडिको कुरा हो हुन चाहिँ, अब 54 साल भनेपछि त लगभग 30 वर्ष अगाडिको कुरा भयो होइन।
हजुर।
त्यहाँ थोरै फरक भए जस्तो गरे जस्तो लाग्थ्यो।
हजुर।
जस्तै छोरीहरूलाई चाहिँ 6-7 कक्षासम्म यसो अक्षर चाहिँ चिनाइदिनुपर्छ नानीहरूलाई, त्यसपछि 15-16 वर्ष भएपछि बिहे गरिदिनुपर्छ भन्ने खालको मान्यता राख्ने थुप्रै गार्जेनहरू भेटिनुहुन्थ्यो। हामीले कर गरेर 10+2सम्म पढाउन लाउँथ्यौँ। काठमाडौँ भ्यालीमा त त्यस्तो प्रब्लम देखिँदैन, किनभने सहर बजारमा अब गार्जेनहरू पनि प्रायः सचेत हुनुहुन्छ अनि छोरा र छोरीमा त्यति भिन्नता हुन्न। अब मेरो आफ्नै घरकै कुरा गर्दाखेरि त मैले कहिले पनि छोरीहरू कमजोर हुनुपर्छ भन्ने मान्यता राख्दै राखिनँ, बरु मभन्दा अझ जान्ने हुनुपर्छ होइन, अझै उनीहरूले चाहिँ कस्तो भने मैले जति गर्न सकेँ त्योभन्दा माथि आउनुपर्छ, अथवा अर्को कसैको छोराले भनौँ न अब आफन्तहरूकै अथवा साथीभाइको वा छिमेकीको कसैको छोराले जति गर्नु सक्यो त्योभन्दा माथि आउनुपर्छ छोरीहरू भन्ने मान्यता राखेर पढाउँदाखेरि त्यसको नतिजा पनि राम्रै आयो।
हजुर हजुर। अब यही विषयलाई निरन्तरता दिँदै होइन, सरकारसँग जोड्दाखेरि चाहिँ अहिले हाम्रो सरकार बदलिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले अब एक्टिभ भएर नै काम गरिराख्नु भएको छ। अब यो एजुकेसन सिस्टममा चाहिँ उहाँले केही सुधार ल्याउनुहुन्छ कि यस्ता यस्ती विषयमा अथवा कोर्सकै विषयमा पनि हजुरलाई एज अ हजुर
हामी आशावादी छौँ। यो प्रश्न मेरो पनि मनमा थियो, कतै कुनै यस्तो मिडियामा भन्न पाए हुन्थ्यो भने। हामी धेरै आशावादी छौँ।
हजुर
यो यहाँको अहिलेको कुराकानीबाट पनि नेपाल सरकारसम्म अथवा शिक्षा मन्त्रालयसम्म यो कुरा पुगोस् होइन। अरू युवावर्ग जस्तै हामी 50 नागेका विभिन्न किसिमको अनुभवहरू बटुलेका, तिता मिठा अनुभवहरू बटुलेका, शिक्षा क्षेत्रमा नै केही गर्छौँ भनेर लागि परेका र अझै पनि उत्साह कम नभएका पनि थुप्रैजना छौँ। अहिलेको सङ्घीय शिक्षामा शिक्षा ऐन धेरै लामो समयदेखि रोकिएर बसेको छ, त्यो पनि परिमार्जित भएर त्यो चाहिँ पारित हुन्छ भन्ने एउटा कुरामा हामी आशावादी छौँ भने, अर्को अब नवयुगमा चाहिने किसिमको अहिलेको युगमा अबको 10 वर्ष 20 वर्षपछि कस्तो खालको मेन पावर चाहिँ यो देशलाई अथवा संसारलाई चाहिन्छ, त्यो प्रकारको मेन पावर चाहिँ क्रिएट गर्ने खालको शिक्षामा उहाँहरूले चाहिँ पक्कै केही गर्नुहुन्छ भन्ने हामी चाहिँ आशावादी छौँ।
हजुर
जसरी युवा पिँढी पक्कै पनि आशावादी छ अहिलेको नयाँ सरकारको। एउटा मात्रै थोरै अब कमेन्ट भन्दा नेगेटिभ त होइन, अनुभव उहाँहरूसँग कति छ, अब त्यो कस्तो भने शिक्षा मन्त्रालयको जस्तो एउटा गहन जिम्मेवारीमा आउनुभएको मन्त्रीज्यू अथवा कुनै पनि अरू मन्त्रालयका मन्त्रीज्यूहरू त्यत्तिकै त उहाँहरू पनि त्यो त्यहाँसम्म पुग्नु भएन होइन।
हजुर हजुर
अब उमेर अवस्थाले र अनुभवले यदि उहाँहरूमा कुनै कमी कमजोरी छ भने उहाँहरूले अप्ठ्यारो नमानिकन अनुभवी र विशेषज्ञ ज्ञानहरू चाहिँ अथवा सरसल्लाह लिनलाई चाहिँ कहिले पनि पछि पर्नु हुँदैन जस्तो लाग्छ। तर हामी आशावादी छौँ, उहाँहरूले शिक्षाको क्षेत्रमा पक्कै आमूल परिवर्तन गर्नुहुन्छ।
हजुर। अहिले एसईका रिजल्ट कुरेर बसेका विद्यार्थी र उहाँको अभिभावकहरूलाई चाहिँ हजुर एज अ टिचर के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त त्यो व्यवसायीकरण हुन्छ नि प्राइभेट स्कुलहरूको, त्यो व्यवसायीकरण बुझ्न सक्नुपर्छ। जस्तै अब मेरोमा हाम्रो स्कुलमा आउनुभयो भने यो सुविधा छ त्यो सुविधा छ भन्ने, अनि त्यसपछि अहिले अब खर्च त लागिहाल्छ नि शिक्षामा भन्ने, त्यसरी त्यस्तो प्रलोभनमा पर्ने अथवा मिसगाइडेड हुन चाहिँ भएन।
हजुर
विद्यार्थीले पनि अभिभावकले पनि। बरु कन्फ्युजन छ भनेदेखि आफूले कसको विश्वास गरिन्छ अथवा कसले राम्रो सल्लाह दिन सकिन्छ, विशेषज्ञ सल्लाह कसले दिन सक्नुहुन्छ, उहाँहरूको पछि लाग्नु पर्ला होइन। प्रलोभनमा परेर अथवा कसैको लहै लहैमा लागेर दौडिहाल्नु चाहिँ हुँदैन। विद्यार्थीलाई पनि म त्यही भन्छु, अभिभावकलाई पनि त्यही हो। मेन कुरा त विद्यार्थीलाई आफूलाई के पढ्न मन छ, भविष्यमा के बनौला भन्ने छ, कुन क्षेत्रमा व्यवसाय गर्ने हो कि जागिर खाने हो कि अथवा म आफै चाहिँ केही कुराहरू जस्तै अब जागिर खाने व्यवसाय गर्ने, व्यवसाय गर्दाखेरि त झन् अरूको लागि पनि अपर्च्युनिटी क्रिएट गर्न सक्ने म यस्तो बन्छु भन्ने सोच भएको छ कि त्यो खालको पढाइ कहाँ पढ्न पाइन्छ, त्यो भयो एउटा कुरा। अर्को कुरा राम्रो पढ्नलाई धेरै खर्च लाग्छ भन्ने एउटा गलत धारणा छ होइन। राम्रो कुरालाई धेरै खर्च लाग्छ भने त्यो सुन महँगो हुन्छ भन्ने कुरा त सही हो होइन।
हजुर
तर राम्रो शिक्षा प्राप्त गर्नलाई धेरै खर्च चाहिँ गरिराख्नु पर्दैन फेरि होइन। प्राइभेट स्कुलहरूमा भौतिक पूर्वाधार अलिक बढी होला अथवा अलिक ठुलो नाम चलेको स्कुलको भौतिक पूर्वाधारहरू चाहिँ बढी होला, तर सिकाउन त त्यही कुरा हो, करिकुलम त्यही नै हो होइन। शिक्षकहरू पनि लगभग लगभग उस्तै खालको तालिम, उस्तै योग्यता प्राप्त गरेको शिक्षकहरू हुन्छ। त्यसो हुँदाखेरि मिसगाइडेड नभइदिए हुन्थ्यो होइन। अहिलेको विद्यार्थीहरू, गार्जेनहरू आफ्नो रुचि क्षमता अनुसारको कतापट्टि लाग्ने भनेर कसैसँग राम्रो सल्लाह लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अब चाहिँ अन्त्यमा हामी यो इन्टरभ्यूको फर्मेटबाट साइड हटेर एउटा सानो ऱ्यापिड फायर जस्तो गर्छौँ होइन।
ठिक छ, हुन्छ हुन्छ,
त्यसको लागि एकदम this versus this है त।
ल।
ल, जिपिए कि स्किल,
स्किल।
एब्रोड कि नेपाल,
नेपाल।
रट्टा मार्ने कि बुझेर पढ्ने,
बुझेरै पढ्ने नै हो नि।
थ्योरी कि प्र्याक्टिकल,
प्र्याक्टिकल,
एसईई टपर चाहिँ सक्सेस हो कि एसईई टपर सक्सेस हुनु मिथ हो कि रियालिटी हो?
त्यो त रियालिटी नै हो,
विदेश जानु स्केप कि अपर्च्युनिटी?
दुइटै हो हुन चाहिँ। अब मैले एउटा एउटा मात्रै रोज्नु पर्दाखेरि त स्केप भन्छु म चाहिँ मेरो तर्फबाट, किनभने म आफू पढ्नुपर्छ अथवा अपर्च्युनिटी खोज्दै विदेश जानुपर्छ भन्ने पक्षमा थिइनँ कहिले पनि।
हजुर। प्लस टू कि डिप्लोमा?
अब त्यो पनि दुवै राम्रो छ, किनभने त्यो रुचि क्षमता अनुसार हुन्छ।
हजुर।
अहिलेलाई म +2 भन्छु स्कुलको प्रिन्सिपल भएको भएर।
हजुर। साइन्स कि म्यानेजमेन्ट त?
साइन्स म्यानेजमेन्ट भन्ने त त्यो फ्याकल्टी छुट्टैकै छैन अहिले, अब कुन चाहिँ रोज्ने, किनभने अहिले त्यस्तो फ्याकल्टी भन्ने स्ट्रिमको सिस्टमै छैन।
सेफ खेल्नुभयो होइन त यहाँ। हजुर।
म बिचमा गएँ,
हजुर। प्यासन कि प्यारेन्ट्स चोइस?
प्यासनलाई रोज्दै थिएँ मैले, म हुँदा चाहिँ
मार्क्स कि माइन्डसेट?
माइन्डसेट।
जब कि स्टार्टअप?
त्यसमा पनि अब दुइटैको राम्रो कुराहरू पनि छ, नराम्रो कुराहरू पनि छ होइन।
हजुर।
अर्को के अरे जब कि
स्टार्टअप बिजनेस।
बिजनेस
हजुर। सर्टिफिकेट कि क्यापेबिलिटी?
क्यापेबिलिटी, त्यो त
गुगल कि टिचर?
अब गुगल र टिचर दुवैको आफ्नो आफ्नो ठाउँमा फेरि इक्वल इम्पोर्टेन्स छ होइन।
हजुर।
अब टिचर पनि फेल हुनु भने गुगल।
एआई युज गर्ने कि एआईले रिप्लेस गर्ने?
सकिन्छ भने त एआईलाई रिप्लेस गर्ने।
हजुर। इन्टर्नसिप कि डाइरेक्ट जब?
इन्टर्नसिप राम्रो,
चिप कि क्वालिटी एजुकेसन? चिप एजुकेसन कि quality education?
Quality education.
Classroom कि रियल वर्ल्ड?
रियल वर्ल्ड त्यो त त्यसमा त प्रश्नै उठाउन मिल्दैन नि।
लक कि hard work?
Hard work,
plan कि हेरौँला भन्ने टाइप?
प्लान वेमै जान राम्रो।
हजुर। ग्याप इयर ओके कि रिस्की?
ग्याप इयर त अब राम्रो अपर्च्युनिटीको पर्खाइ हो भने ग्याप इयर राम्रो होइन, नत्र भने त रिस्की हो।
हजुर हजुर।
ग्याप इयर प्रायः रिस्की नै हुन्छ।
प्राइभेट कि गभर्मेन्ट?
अब म गभर्मेन्ट स्कुलको प्रिन्सिपल होइन, अनि नेपाल गभर्मेन्टको स्यालेरी खान्छु, अनि त्यसपछि सपोर्ट पनि गर्छु, त्यसो हुँदाखेरि गभर्मेन्ट
हजुर। हाम्रो सिस्टम चाहिँ आउटडेटेड कि इम्प्रुभिङ?
इम्प्रुभिङ। अहिले त
हजुर। स्टुडेन्ट कन्फ्युज कि सिस्टम कन्फ्युज?
सिस्टम कन्फ्युज,
ओके। प्यारेन्ट्सको सपोर्ट कि प्रेसर?
सपोर्ट नै चाहिन्छ नि। प्यारेन्ट्स भनेको त प्रेसर दिएर कहाँ हुन्छ र बच्चालाई।
हजुर। अब हजुर चाहिँ इन्डियामा हुर्केको, तराईतिर बस्नुभएको मान्छे होइन, अलि हजुरलाई चाहिँ अर्को पनि ऱ्यापिड फायर गर्दाखेरि भक्का कि आलुचप?
दुइटै भन्छु मैले होइन, तर आलुचप,
हजुर। हजुर। अब त्यतातिरको मान्छेले चिया धेरै प्रिफर गर्छ भनिन्छ होइन, तर चिया कि कफी?
चिया, चिया ब्ल्याक मिल्कले बिरामी बनाउँछ।
ब्ल्याक टी कि मिल्क टी? हजुर। पान कि सुपारी?
अब त्यो चाहिँ दुइटै हुन्न हुन चाहिँ होइन, तर मलाई चाहिँ दुइटै चाहिन्छ फेरि।
हजुर। हजुर। ल, हामी अन्त्यमै आयौँ लगभग होइन। अन्त्यमा टिचर हुनुको नाताले चाहिँ हाम्रो भ्युवर्सहरू अथवा स्टुडेन्टहरू अथवा एसईई नै फोकस गरेका स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त अघि कुराकानीकै क्रममा पनि भने, पढाइलाई रोक्न भएन, एसईई भनेको अन्तिम होइन। 10 कक्षालाई धेरैले फेरि स्कुल लेभलको लास्ट बुझ्नु भएको छ, 12 कक्षा चाहिँ स्कुल लेभलको लास्ट हो, त्यहाँसम्म त जानै पर्यो, सकिन्छ त्यहाँभन्दा अगाडि बढ्ने र आफ्नो रुचि र क्षमता अनुसारको नै पढाइलाई अगाडि बढाउनु ठिक हुन्छ।
हजुर।
मिसगाइडेड हुन भएन। बरु आफू जानिँदैन भने कसको विश्वास लाग्छ, विशेषज्ञको सल्लाह लिनु राम्रो हुन्छ। जानिन्छ भने आफ्नै तरिकाले अगाडि बढ्दा पनि भयो। व्यवसाय गर्ने कि जागिर खाने, के छ आफ्नो रुचि, अनि त्यो क्षमताले फेरि भ्याउँछ कि भ्याउँदैन त्यो हेरेर मिसगाइडेड नभइकन पढाइलाई कन्टिन्यू गर्नुपर्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यो खालको सल्लाह दिन चाहन्छु। जस्तै अब साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज भन्ने कुराहरू चाहिँ धेरैलाई थाहा छ।
गर्न पाइन्छ।
अब बिस्तारै 10+2मै पनि अब टेक्निकल सब्जेक्ट्सहरू, जस्तै अघि मैले भने टुरिज्म, ट्राभल टुरिज्म, माउन्टेनियरिङ, त्यसपछि होटल म्यानेजमेन्ट, त्यसपछि ल, अनि यस्ता विषयहरू जुन चाहिँ सायद अबको संसारमा अझ बढी डिमान्ड हुन्छ होला, त्यस्ता विषयहरू विद्यार्थीहरूले छनौट गरेर पढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ सर, हस्, धन्यवाद।
धन्यवाद।
हस्।